I don't know, but होइन, त्यो भिडियो चाहिँ मैले फेसबुकबाट चाहिँ मैले प्राइभेट गर्न बाध्य भएँ क्या, किनकि त्यो भिडियो होइन अब म एउटा गरिब परिवारबाट बिलङ गरेको व्यक्ति होइन, अब मलाई थाहा छ नि त दुःख के हो, सङ्घर्ष के, स्ट्रगल के हो भनेर मैले इन्भेस्टिगेट गर्ला, मलाई बाल भएन। चल भाइ, जति सक्दो हुन्छ रोडमा हिँड्दा नि क्यामेरा तेर्साएर हिँड्छु नि ताल परेँ म त होइन। म त अब नराम्रो कसैले पनि नसोचिदिनु होला, किनकि होइन मैले
Watching me, watching me, watching me, watching me.
मेरो चाहिँ एउटा रिसेन्टली एउटा चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ। दोस्रो कन्ट्रोभर्सी चाहिँ यो थम्बनेल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भिडियो चाहिँ होइन, यो भिडियो चाहिँ मैले अब स्कुलमा चाहिँ मैले बहुतै मान्छेहरू भेटेँ होइन, चिने पनि। सर छन् हामीलाई पढाउने सर हो। अनि यता यहाँ चाहिँ यो चाहिँ बाह्र हो, यता चाहिँ त्यहाँ चाहिँ लड्की केटाहरू पनि छ होइन। कसले अब मतलब पढ्न मन लाग्ने बोरिङ, बोर्डिङ होइन बोरिङ। चम्पा चमेलीहरू, चम्पा चमेलीहरू आउँछ कि। दाजु म स्कुलमै भ्लग ठोकिरहेको छु कि दाजु चाहिँ मास्टरहरूले मलाई देखाउनुहुन्छ अहिले फेरि बहुतै मजा उठाउनु मजा क्या होइन। स्कुलमा पनि लगेर त भ्लग हानिदिने हो कि। सो म चाहिँ स्कुल पनि आइसकेँ होइन। आएर मैले कलेजमा आएर मेरो कलेजको फर्स्ट दिन मैले आएर मेरो भिडियो बनाएर अपलोड गरेको थिएँ। र यो भिडियो चाहिँ मैले भर्खरै पब्लिक पनि गरेको मात्रै हो, मतलब रिसेन्टली नै यो भिडियो मैले पब्लिक गरेको थिएँ। र यो भिडियोमा चाहिँ मेरो कन्ट्रोभर्सी चाहिँ के चलिरहेछ भने चाहिँ लाइक तपाईँहरूलाई चाहिँ अब थाहा नभए पनि मेरो स्कुलमा चाहिँ यहाँ कलेजमा चाहिँ निकै नै अब होइन यहाँको पनि अब धेरै भ्युवर्सहरू छ नि त मेरो स्कुलको पनि अब धेरैजनाहरूले हेर्छ भिडियो होइन, धेरै मात्रै करोड लाखमा हेर्ने पनि होइन हुन चाहिँ, बट 50 गयो भने 25% चाहिँ मेरो स्कुलको कलेजकोले हेर्छ क्या, किनकि यहाँको अब विद्यार्थीहरू, यहाँको केटाहरू अनि यहाँको केटीहरू, सरहरू, म्याडमहरू अलिअलि थोरै तिनीहरूले हेर्नुहुन्छ। मेरो आएको दिनदेखि नै मेरो चाहिँ अब यसले भ्लग बनाउँछ भन्ने थाहा भएर जस मेरो च्यानललाई साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद होइन। तर पनि कन्ट्रोभर्सी चाहिँ केमा चलिरहेको छ भने चाहिँ मैले त्यो रिसेन्टली हालेको भिडियोमा चाहिँ अब मैले एउटा सरलाई समथिङ कुन सरलाई मैले देखाएँ थाहा भएन मलाई, I don't know, I don't say होइन। बट कन्ट्रोभर्सी के चलिरहेको छ भने चाहिँ स्कुलको बारेमा नबनाऊ यताउता। रिसेन्टली हालेको भिडियोमा चाहिँ अब मैले एउटा सरलाई समथिङ कुन सरलाई मैले देखाएँ थाहा भएन मलाई, I don't know, I don't say होइन। बट कन्ट्रोभर्सी के चलिरहेको छ भने चाहिँ स्कुलको बारेमा नबनाऊ यताउता फल्नु रिस्क यहाँ त्यहाँ भनेर अहिले भर्खर पनि मलाई आएर सरले सम्झाएर जानुभयो होइन। त्यो सरको नाम चाहिँ म भन्न चाहदिनँ, किनकि यो भिडियो पनि स्कुलकोले नै हेर्छ, किनकि यो भिडियो चाहिँ अब पब्लिक गरेर त अलरेडी अरूले नै हेर्ने पनि हो नि त। सो मैले धेरै कुरा बोल्न चाहिनँ यो भिडियोमा होइन, किनकि अब मैले तपाईँहरूलाई कुनै पनि व्यक्तिको बारेमा तोकेर भनेको पनि छैन। अनि मैले कुनै ठाउँलाई रिप्रेजेन्ट गरेर चिनाउँछु, अब होइन मेरो ठाउँलाई चिनाउँछु, मेरो गाउँलाई चिनाउँछु, यो ठाउँलाई चिनाउँछु, रिप्रेजेन्ट गर्छु भन्ने मेरो चाहिँ सोचाइ हो। र मेरो के छ भने प्रेजेन्टेसन गर्दाखेरि कुनै पनि गलत कहिले पनि नगरौँ भन्ने कुरा हो र गलत शब्दहरू कहिले पनि प्रयोग नगरौँ भनेको, तर गर्नुपर्ने रहेछ क्या। मैले अहिलेसम्म कुनै पनि भिडियोमा गलत शब्दहरू प्रयोग गरेको थिइनँ, गरिहालेको छु भने माफी चाहन्छु, तर अब गर्नेवाला छु मैले, किनकि मलाई एकदम लाइक होइन भित्रदेखि मनैदेखि यस्तो लाइक पलाएर आयो होइन। त्यो अब कन्ट्रोभर्सी चलिरहेको छ क्या मेरो स्कुलमा चाहिँ अब, किनकि त्यो भिडियो त डिलिट गरेर मैले फेसबुक पेजमा पनि मैले अपलोड गरेको थिएँ नि त समथिङ। त्यो भिडियोलाई त मेरो त अब युट्युबमा भन्दा त फेसबुकमै धेरै अडियन्स छ मेरो। अनि फेसबुकबाट चाहिँ धेरैजनाले अब के के सोध्यो थाहा भएन मलाई, I don't know, but होइन त्यो भिडियो चाहिँ मैले फेसबुकबाट चाहिँ मैले प्राइभेट गर्न बाध्य भएँ क्या, किनकि त्यो भिडियो मैले अहिले प्राइभेट गरिरहेको छु। Then त्यही कन्ट्रोभर्सी गर्दाखेरि मलाई धेरैजनाले स्कुलको साथीहरूले, बाह्रको केटीहरूले पनि मलाई चाहिँ फोन गरेर मतलब एसएमएस गरेर अब होइन तिमीले चाहिँ त्यो भिडियो हाल्यो अरे, स्कुलमा भ्लग नबनाउनु अरे भनेर धेरैजनाले मलाई भनिरहेको थियो, तर म त्यस्तो बाल गरिरहेको थिइनँ होइन। त्यही कन्ट्रोभर्सी चलिरहेको छ कि गाइस। अब त्यो भिडियो मैले तपाईँहरूलाई कुनै पनि नकारात्मक तरिकाले मैले अपलोड गर्न खोजेको नि होइन त्यो भिडियो होइन, जस्ट मैले तपाईँहरूलाई फनी गरौँ, जस्ट तपाईँहरूले कमेडी गरौँ भनेर मैले भन्न खोजेको मात्रै हो। अन्यथा नसोचिदिनु होला, किनकि मैले भिडियोमा कुनै पनि कुरामा गलत बोलेँ भने, गलत गरेँ भने तपाईँहरूको थोरै टाइम दिनुभएको छ निक्लेर होइन, टाइम निकालेर म्यानेज गरेर तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन टक्राउन चाहन्छु। किनकि होइन अब म एउटा गरिब परिवारबाट बिलङ गरेको व्यक्ति होइन, अब मलाई थाहा छ नि त दुःख के हो, सङ्घर्ष के, स्ट्रगल के हो भनेर मैले बुझेँ। मैले कुनै ठाउँ गलत गरिहालेँ भने पनि अब गलत त भइ नै हाल्छ, मान्छे हो, मान्छे एउटा गलत भइहाल्छ होइन। कुनै कुनै अब बोली हो, बोली हाड बिनाको जिब्रो हो, कहिलेकाहीँ चिप्ली नै हाल्छ, अब फलानु डिस्को यता उता जेठा कान्छा त गइ नै हाल्छ, त्यो त सामान्य कुरो हो होइन। र पनि त्यस्तो बोली गएको छुइनँ होइन, रिप्रेजेन्ट गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। तपाईँहरूले यस्तो चाहिँ नगरिदिनु होला, किनकि अब होइन त्यो भिडियोबाट अब मलाई थोरै बेनिफिट भएको छ होइन, थोरै भ्युज गेन भएको छ, भ्युजहरू गेन भएको छ, त्यो भिडियो डिलिट गर भनेर मलाई चाहिँ सरहरूले चाहिँ अब मतलब अराइरहेको छ, कराइरहेको छ। अब होइन त मैले त्यो भिडियो चाहिँ अब मैले डिलिट गर्न बाध्य हुन्छु पनि होला सायद होइन, किनकि अब त्यो त्यहाँ मैले स्कुलको बारेमा थोरै रिप्रेजेन्ट गरेर स्कुललाई थोरै चाहिँ अब माथि पुर्याइदिउँ भन्ने कुरो हो। तर यहाँ स्कुल मैले अहिले आएर यहाँ बुझ्दैछु होइन, किनकि मैले स्कुलको बारेमा कलेजको बारेमा नराम्रो भन्न खोजेको नि होइन, बट चुस्ते हो, महाचुस्ते हो। मलाई यो स्कुलमा रेस्ट्रिकेट गर्ला मलाई बाल भएन, किनकि म एउटा खत्तम परिवारको मान्छे हो। म आज मेरो बेइज्जती म आफै गर्छु, किनकि होइन मैले तपाईँहरूलाई चाहिँ अब होइन सकभर जति सक्दो राम्रै मात्रै देखाऊँ भन्ने कुरो हो कि, तर राम्रो मात्रै देखाउनु नहुँदो रहेछ क्या, एकदम खुलित रहेछ क्या म्याच। मलाई आज आएर थाहा भयो होइन, किनकि यहाँ चाहिँ मान्छेहरू के सोच्दो रहेछ भने चाहिँ पाहाडबाट आएको मान्छेले चाहिँ अब के गर्नुपर्छ भने चाहिँ चल भाइ जति सक्दो हुन्छ यो पाहाडबाट आएको मान्छे यहाँ नबसोस् होइन, यो मुजी फल्नु रिस्को यताउता अब यहाँ नबसेकै राम्रो, नबसेकै ठिक होइन। यसले चाहिँ अब के गरिरहेको छ, म अब रोडमा हिँड्दा नि क्यामेरा तेर्साएर हिँड्छु नि ताल परेँ म त होइन। म त अब एउटा डेली भ्लग गर्ने व्यक्ति, डेली भ्लग गर्छु भन्ने अब जस मनमा धारणा पलाएर म डेली भ्लग गरिरहेको छु पोहोरदेखि नै होइन। एक वर्ष हुन लागेको मैले डेली भ्लग गरेको, 11 महिना समथिङ भइसक्यो होला मैले भ्लग गर्न थालेको होइन। अनि त्यही भएर अब क्यामेरा त जहाँ जहाँ तेर्साउनै परि नै हाल्छ होइन। Because मैले घरमा हजुरबाको अगाडि बाहेक चाहिँ मैले भ्लगहरू गर्नै पर्छ, किनकि मेरो अब यो साइड जब पनि भनौँ, लाइक अब पेसा करियर जे जे भने पनि हुनेवाला यही छ होइन। अनि त्यो भएर मैले क्यामेरा तेर्साइ हिँड्दाखेरि कसैलाई पनि त्यो नकारात्मक सोच नसोचिदिनु होला। अनि लाइक अब ड्याङ ड्याङ मेरो अब कमेन्टमा नआए पनि अफलाइनमा चाहिँ मलाई धेरैहरू गालीसरी आउँछ होइन। अब यहीँको अडियन्स भएपछि कमेन्ट गर्ने त्यत्रो मन इच्छा हुँदैन, जान्दैन पनि होला, नजानेर होला कमेन्ट नगरेको। बट गाइज कुरो चाहिँ के छ भने चाहिँ कसैलाई पनि नकारात्मक सोच नसोचिदिनु होला। भिडियो यति नै हो आजको लागि चाहिँ। भिडियो अब यस्तो यो कस्तो खालको भिडियो बनाएर मलाई पनि थाहा छैन होइन, किनकि मैले रिप्रेजेन्ट गरिरहेको छु, मलाई मनमा लागेको कुराहरू पोखिहालेँ, किनकि यो भिडियो कतै गएर कथनकालीन त्यो भिडियो डिलिट भइहाल्यो भने किन डिलिट गरेछ भनेर कसैले मनमा सोचिदिनु भयो भने त्यो मेरो लागि चाहिँ निकै धन्यवादको कुरो हो क्या। So thank you so much watching this video. Not for यता अब नराम्रो कसैले पनि नसोचिदिनु होला, किनकि होइन मैले स्कुललाई रिप्रेजेन्ट गरेर चिनाइदिउँ भन्ने मेरो ठाउँ मात्रै, मेरो कुरो मात्रै हो, मेरो धराना मात्रै प्रस्तुत गरिदिएको मैले यहाँ कसैलाई पनि, किनकि त्यो धेरै क्लिप पनि थिएन। त्यही हो गाइज।